आज हाम्रो गाउँको महान पर्व साउन पूर्णिमा। बाल्यकालदेखि हेर्दै आएको यो परम्परा पुस्तौँदेखि निरन्तर चल्दै आएको हो। बिहानैदेखि गाउँका मान्छेहरू रङ्गीचङ्गी लुगा लगाएर, हातमा पूजा सामग्री लिएर देवी स्थानतर्फ जुलुसको रूपमा आउने गर्छन्। ढोल, बाजा, शङ्ख र डम्फुको तालमा नाच्दै गाउँका दिदीबहिनी, दाजुभाइ र बुढापाकासम्म सबैको अनुहार श्रद्धा र खुसी झल्किरहेको हुन्छ। यो दिन हाम्रो देवीको शक्ति र संरक्षणको प्रतीक मानिन्छ। गाउँका बुढापाकाले सुनाउनुहुन्छ, यो देवी हाम्रो शक्तिशाली देवता हुनुहुन्छ, जसको कृपा बिना गाउँमा समृद्धि सम्भव छैन। हामी बाल्यकालदेखि देख्दै आएको यो सांस्कृतिक परम्परा केवल पूजा मात्र होइन, हाम्रो पहिचान, एकता र आस्था सबैको मिलन हो। वर्षौंको यो धार्मिक यात्रा, जसमा हामी देवीलाई पुजेर संस्कार जोगाउँदै आएका छौँ, हाम्रो गाउँको आत्मा हो। यहाँको भिड, बाजा, गीत र श्रद्धाको लहर देख्दा लाग्छ, गाउँको माटो, परम्परा र देवीको आशीर्वाद तागत संसारकै सबैभन्दा ठुलो मानिन्छ। यहाँ देवीलाई पुजेर केही नाचगान गरिन्छ, जहाँ हिमाली भेगमा फुलेको फुल बिजौरी ल्याएर यहाँ सबैलाई बाँडिने गरिन्छ। हरिया काँक्रा यताउति फलहरू चढाएर देवीलाई पूजा गरिने गरिन्छ। यहाँको रीतिरिवाज अझैसम्म चल्दै आएको छ, जहाँ बिजौरी फुल फालेर रुखमा भएको फुल ल्याउन जान्छन्। यहाँ छाताहरू रङ्गीचङ्गी छन् र मान्छेहरू पनि रङ्गीचङ्गी छन्। यहाँका डाँडोहरू कुहिरोले छोपिएको छ। हजारौँको सङ्ख्यामा यहाँ मान्छेहरू आउने गर्छन् र पानी परिरहेको थियो, जहाँ हजारौँको सङ्ख्यामा छाताको भिड पनि फैलिरहेको थियो। यहाँको परम्परा, रीतिरिवाज र सांस्कृतिक तथा मौसम अति नै लोभलाग्दो छ, जहाँ हजारौँको सङ्ख्यामा छाताहरू फैलिरहेका छन्, रङ्गीचङ्गी छाताहरू र मानिसहरू यहाँ टाढा टाढादेखि हेर्न भनेर आएका हुन्छन्, जहाँ देवीलाई पूजा गरेर नाचगान पनि गरिन्छ र रमाइलो पनि। यहाँको हरियाली वातावरण त झनै लोभलाग्दो छ। हाम्रो परम्परालाई मान्दै आएका छौँ र रीतिरिवाजलाई जोगाउँदै पनि आएका छौँ। यो दिन रमाइलो हुन्छ, जुन दिन साउन पूर्णिमामा लाग्ने गर्छ। हाम्रो पहिचान, हाम्रो मेला।